नमस्ते, म महिला तथा प्रसूति रोग विशेषज्ञ डाक्टर मिना प्रधान। आज म महिलाहरू फर्स्ट ट्राइमेस्टर अथवा गर्भवती भएको 3 महिनाभित्रमा के के गर्ने, के के खाने र के के जाँच गर्ने भन्ने बारेमा बिस्तारै बोल्न गइरहेको छु। जब महिलाहरू गर्भवती हुनुहुन्छ, उहाँहरूले पहिला पिसाब जाँच्नुहुन्छ। पिसाबमा गर्भवती छ, पोजिटिभ आएको छ भने कन्फर्म भइसकेपछि चाहिँ उहाँहरूले डक्टरलाई भेट्नुपर्ने हुन्छ। डक्टरले के सल्लाह दिनुहुन्छ त? जब प्रेग्नेन्ट कन्फर्म भइसक्छ त्यसपछि उहाँहरूलाई हामीले अल्ट्रासाउन्ड गराउँछौँ। अल्ट्रासाउन्ड गराइसकेपछि उहाँहरूमा बच्चा त्यो भ्रूण पाठेघरमा आएको छ कि छैन, ट्युबमा बसेको छ अथवा डिम्बाशयमा बसेको छ, यी कुराहरू पत्ता लगाउनको लागि हामीले अल्ट्रासाउन्ड गर्नु अनिवार्य हुन्छ। अल्ट्रासाउन्ड गर्दाखेरि यदि भ्रूण पाठेघरमा आएर बसेको छ भने त्यसलाई हामीले सुरक्षित गर्भवती भन्दछौँ। र महिनावारी रोकिएको 7 हप्तामा फर्स्ट टाइम बच्चाको धड्कन देखिन्छ। त्यो धड्कनले नै कन्फर्म गर्छ कि यो भायबल प्रेग्नेन्सी हो। त्यसपछि हामीले आमालाई, गर्भवती महिलालाई रगत जाँच गर्न पठाउँछौँ। जिउमा रगत कति छ भनेर हेर्छौँ, जसलाई हामीले हेमोग्लोबिन लेभल भनेर भन्छौँ। ब्लड ग्रुपिङ, उहाँहरूको ब्लड ग्रुप के हो त भनेर पत्ता लगाउन आवश्यक छ। अनि थाइरोइड फङ्सन टेस्ट एकदम अनिवार्य छ। थाइरोइडमा इनकेस तलमाथि परेको खण्डमा बच्चामा मेन्टल्ली रिटार्डेड बच्चा जन्मिन सक्ने चान्स हुन्छ, जुन चाहिँ आमाको लागि र बच्चाको लागि पनि अस्वस्थ जिन्दगानी हो। त्यसैले थाइरोइड फङ्सन पनि जाँच्नु अनिवार्य छ। अर्को भनेको पिसाब जाँच्ने, ब्लड सुगर टेस्ट गर्ने, एचआइभी, एचबिएसएजी, हेपाटाइटिसहरू होइन, भिडिआरएल कुनै यौन रोगहरू छ कि छैन भनेर, सङ्क्रमणको रोगहरू छ कि छैन भनेर जाँच्नु आवश्यक छ। यति जाँचिसकेपछि डक्टरले के उपचार गर्नुहुन्छ त? डक्टरले उहाँहरूलाई फोलिक एसिड ट्याब्लेट दिनुहुन्छ। यो भिटामिन चाहिँ बच्चामा न्युरल ट्युब डिफेक्ट प्रिभेन्सन गर्नको लागि हो। जस्तै टाउकोमा फाटेको हुन्छ होइन, एन्केफाली हुन्छ, बच्चाको यो भ्रूणहरूको आँखा भ्याकुताको जस्तो गरेर बाहिर निस्किन सक्ने हुन्छ, ढाडमा पानी जम्ने रोगहरू हुनसक्छ। ती रोगहरू रोकथामको लागि, प्रिभेन्सनको लागि महिलाले फोलिक एसिड ट्याब्लेट खानुपर्ने एकदमै जरुरी छ। रिपोर्ट हेरिकन अरू थाइरोइडमा केही प्रब्लम छ भने चाहिँ फिजिसियन कन्सल्ट गराएर डोज मिलाएर खानु एकदमै आवश्यक छ। यति गरिसकेपछि उहाँहरू सुरक्षित हुनुहुन्छ र स्वस्थ बच्चा जन्माउन लायक आमा बन्नुहुन्छ। Thank you.